Yes, hello and namaste ladies and gentlemen. You're watching Janta TV HD. म विवेक तपाईँको साथमा। प्रोग्रामको नाम हो High Five. Yes, ladies and gentlemen, I'm not in good mood today, literally speaking, किनभने the way the infected are increasing day by day, त्यसले गर्दाखेरि चाहिँ I'm just bit of pissed off. यो जुन यो चाहिँ हाम्रो कारणले हो जस्तो लाग्छ मलाई। हामीले बारम्बार भन्दै आइरहेका छौँ, यो लकडाउनको बेलामा घरमा बसौँ, स्टे सेफ, स्टे होम, बाहिर ननिस्कौँ, अनावश्यक रूपमा हामी बाहिर ननिस्कौँ, पाएको जुन पास छ त्यसको दुरुपयोग नगरौँ। बट ह्याभिङ सेड that, यति भन्दा भन्दै पनि धेरै मान्छेहरू बाहिर निस्किनु भयो, अब के हुन्छ र भनेर। अब त्यसले गर्दाखेरि अझ त्यो इन्क्रिज भइरहेको छ यो जति पनि सङ्ख्याहरू छ। सो त्यसले गर्दाखेरि चाहिँ यो त्रास, यो डर अझ बढाउँदै आइरहेको छ। सो लेडिज एन्ड जेन्टलमेन, यो बेलामा अज्ञान एकचोटि फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई, घरमा बसौँ, स्टे सेफ, स्टे होम, अत्यावश्यक कामभन्दा बाहिर नजाउँ, ननिस्कौँ र लकडाउनको पालना गरिदिनु होला प्लिज। It's our request. र जुन मार्गनिर्देशन, जुन सरकारको जुन निर्देशन छ त्यसलाई पालना गरिदिउँ हामी। र अनावश्यक रूपमा घुम्न जाने, भेट्न जाने, बोर लाग्यो भनेर बाहिर साथीलाई बोलाएर भेट्ने, don't do that guys, don't do that. र worried about my place Birgunj, र धेरै इन्फेक्टेडहरू बढिरहेको छ वीरगन्जमा। सो यदि तपाईँ वीरगन्जमा हुनुहुन्छ, हाम्रो टेलिभिजन हेरिरहनु भएको छ भने stay safe, stay home guys, घरमा बस्नुहोस् र लकडाउनको पालना गर्नुहोस्, अत्यावश्यक काम बाहेक ननिस्किनुहोस्। Or whatever it is र वेयर एभर you are, तपाईँ नेपालको कुनै पनि ठाउँमा हुनुहुन्छ, रादर इन काठमाडौँ अर जहाँ पनि, सो नेपालभरि नै तपाईँ सेफ भएर बस्नुहोस्, घरमा बस्नुहोस् र स्थानीय प्रशासन र हाम्रो केन्द्र सरकारले दिएको जुन निर्देशन छ त्यसलाई पालना गर्नुहोस्। And yes, still High Five हेरिरहनु भएको छ लेडिज एन्ड जेन्टलमेन, तपाईँको साथमा छु म विवेक। एन्ड तपाईँ अनि हाम्रो साथ अलमोस्ट 6 बजीसम्म, एज you know that. र yes, we talking about the things जुन अहिले इन्क्रिज भइरहेको छ। यो पेन्डेमिकले हामीले जति सहज रूपमा लिइरहेका थियौँ र त्यो अब लकडाउन खुकुलो भयो, हामी बाहिर निस्किरहेका थियौँ युजलेसली, विदाउट हुन्छ नि कुनै इम्पोर्टेन्ट काम बाहेक पनि हामी जस्ट because of हामीसँग पासै छ, हामी उयो जस्ट सोइङ अफ कि हामीसँग पास छ, हामी बाहिर निस्किन्छौँ, हामी घरमा बस्दाखेरि बोर भयौँ, जस्ट क्याप्चरिङ हुन्छ नि त्यो भिडियोजहरू काठमाडौँमा के छ भनेर, त्यसको लागि हामीले आफ्नो पासेजलाई दुरुपयोग गऱ्यौँ, हामी बाहिर गयौँ, फिजिकल डिस्टेन्सिङलाई पनि पालना त गऱ्यौँ, तर हामी सम्पर्कमा आयौँ र त्यो सम्पर्कमा नआउनु, सकेसम्म आइसोलेटेड राख्नु आफूलाई भनेर डब्लुएचओले निर्देशन दिँदै आइरहेको छ। र एउटा भर्खर स्टेटमेन्ट के आएको छ भने डब्लुएचओको, यदि काठमाडौँमा लकडाउनलाई यदि खुकुलो पारियो, सहज पारियो भने एसियामै सबैभन्दा ठुलो एउटा एकदमै स्ट्रम आउन सक्छ, त्यो चाहिँ काठमाडौँमा। सो त्यो डब्लुएचओले आधिकारिक रूपमा दिएको यो स्टेटमेन्ट हो। So ladies and gentlemen, stay safe, stay home, घरमा बस्नुहोस्, आफ्नो एल्डरलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, परिवार हुनुहुन्छ परिवारजनको राम्ररी केयर गर्नुहोस्। Don't try to be out guys. हामी आइरहेका छौँ just because of you guys, किनभने हाम्रो आउनुपर्ने कर्तव्य हो। हामी सर्टेन फ्रन्ट लाइनमा काम गर्ने जस्तै सरसफाइ कर्मचारीहरू, डक्टर, नर्स, मिडियाकर्मीहरू, हामी अगाडि आइरहेका छौँ। पुलिस प्रशासनका जति पनि हुनुहुन्छ, पुलिसमा काम गर्ने सशस्त्र प्रहरी, नेपाल प्रहरीका दाजुभाइहरू, सो ट्राफिकहरू, उहाँहरू फ्रन्ट लाइनमा काम गर्नुहुन्छ, they have to come out. तर यदि हामीसँग के काम छैन, हामी बाहिर निस्केर के काम हुँदैन भनेपछि why to get out guys? Alright, in that note we have a person to talk about. हामीसँग हुनुहुन्छ एकजना एकदम राम्रो गायक र त्यतिकै राम्रो कम्पोजर पनि, र राम्रो गाउनुहुन्छ। उहाँको हरेक गीतमा एउटा छुट्टै प्रकारको मिठास छ। Ladies and gentlemen, please welcome Mister Azhar Jangam. Azhar, यहाँलाई स्वागत छ।
हजुर नमस्ते विवेक दाइ।
हेलो
हजुर नमस्ते।
हेलो,
हेलो हेलो हेलो,
नमस्ते,
नमस्ते विवेक दाइ।
के छ हालखबर अजहर?
I am doing all good, एकदम रमाइलो छ। अब एक किसिमले यो लकडाउनको टाइमलाई एकदम युटिलाइज गर्दैछु मैले।
ओके, भनेपछि के के कुराहरू पोजिटिभ वेमा युटिलाइज भइरहेछ त यो लकडाउनको यो जुन यो टाइमलाई चाहिँ? हजुर,
यसलाई अब एभ्रिथिङ हरेक किसिमले अब युटिलाइज गर्नै पर्यो। तपाईँले चाहिँ जस्तै अब मेरो चाहिँ मैले चाहिँ दुई फेजमा यसलाई लिइरहेको छु, इनिसियल फेज र अब अहिले चाहिँ अब इन मिड फेज भनौँ न, अब पोस्ट फेज के हुन्छ त्यो थाहा भएन। इनिसियल फेजमा चाहिँ अब लगभग तपाईँको सबै कुरा क्लोज थियो, तपाईँको स्कुल कलेजेसदेखि एभ्रिथिङ वाज क्लोज होइन। त्यो हुँदाखेरि के गर्ने भन्दाखेरि चाहिँ त्यति बेला फुरेको कुरा चाहिँ अब आफ्नो अब जे जे गर्न नपाएको कुरा सब गर्ने भनेर चाहिँ घरमा बसेर गर्ने भने पछाडि चाहिँ अनि
यो अनलाइन क्लासेसहरू पनि लिइरहनु भएको छ, के अलिकति यो बारेमा भनिदिनुहोस् न हजुर।
हजुर त्यही त। अनि त्यो फर्स्ट फेजको कुरा सेकेन्ड फेजमा चाहिँ अहिले चाहिँ अनलाइन क्लासेसहरू पनि म रन गर्छु, म पढाउँछु मेरो कलेजको स्टुडेन्टहरूलाई, उहाँहरूलाई चाहिँ म अनलाइन क्लासेस लिइरहेको हुन्छु।
Okay,
र जस्ट योभन्दा अगाडि पनि मैले क्लास लिइरहेको थिएँ र एउटा रमाइलो अनुभव पनि हुन्छ, एउटा आफ्नो एउटा जिम्मेदारी चाहिँ मैले चाहिँ निभाएको जस्तो खालको पनि महसुस हुन्छ।
true.
अब त्यसमा गुड एन्ड ब्याड पनि कुराहरू धेरै आइरहेको हुन्छ, जस्तै तपाईँहरूको इन्टरनेट एक्सेस नभएको ठाउँबाट चाहिँ पक्कै पनि त्यो कारणले गर्दा अलिकति प्रब्लमेटिकहरू चाहिँ त्यो कुराहरू चाहिँ छ। हजुर
Yes, but anyways यो टाइमलाई राम्ररी युटिलाइज गरिरहनु भएको छ in positive way, that's very good. र यसै गरी टाइम स्पेन्ड गर्नुहोस्, ह्याप्पी रहनुहोस् र सबभन्दा ठुलो कुरा घरमा बस्नुहोस्, स्टे होम स्टे सेफ हजुर।
हजुर हजुर हजुर
र एउटा दुई लाइन हाम्रो तमाम आदरणीय दर्शक महानुभावहरू जसले हामीलाई लाइभ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूको लागि
गीत गाउनु पर्ने हो।
हजुर।
ओके, गिटार रेडी छ मेरो, म ट्राई गर्दैछु है।
प्लिज।
ओके, स्केल यही रहेछ ल। अस्ति इनिसियली रिलिज भएको गाना हो, अब लकडाउनमा केही अगाडि। एक दिन नदेख्दा नि किन वर्षौँ जस्तो लाग्छ, किन वर्षौँ जस्तो लाग्छ, मलाई मात्रै यस्तो हो कि तिमीलाई कस्तो लाग्छ, मलाई मात्रै यस्तो हो कि तिमीलाई कस्तो लाग्छ।
हेलो,
हजुर हजुर, सुनिरहेको छु।
ओके सर हजुर, so thank you so much, हामीलाई टाइम दिनुभयो र हामीसँग कुराकानी गरिदिनु भयो र यसै गरी stay home stay safe and यही म्युजिक भिडियो हामी प्ले गर्छौँ। धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भएकोमा हजुर। Thank you.
Thank you very much Vivek दाई र जनता टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु नि, stay at home, be safe and आफ्नो जिम्मेदारी निभाएर चाहिँ आफूको आफ्नो साथसाथै अरूलाई पनि हुन्छ यो कहरबाट चाहिँ बच्नलाई हेल्प गर्नु होला। So stay home, watch Janata television.
Yes, thank you so much, thank you. Alright, so ladies and gentlemen, Azhar Jangam हामीसँग हुनुहुन्थ्यो एन्ड हामीले कुराकानी गऱ्यौँ र मिठो गीत पनि सुन्यौँ। घरमै बसिरहनु भएको छ, वर्क फ्रम होम भइरहेछ, उहाँ क्लासेसहरू पनि लिइरहनु भएको छ, उहाँहरू घरमा हुनुहुन्छ, जुन हामीले लकडाउनको पालना गरिरहनु भएको छ, उहाँहरूको समय कसरी व्यतीत भइरहेछन् त्यो बारेमा कुराकानी गरिरहेका छौँ। र अहिले हामीसँग हुनुहुन्छ एकजना गीतकार, सुप्रसिद्ध गीतकार, उहाँसँग हामी कुराकानी गर्छौँ and he is Homnath Neupane. होमनाथजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। Thank you so much.
के छ हालखबर? यो अब हामी लकडाउनको यो अवधिमा घरमै हुनुहुन्छ, घरको यो बसाइ कतिको प्रोडक्टिभ छन्, के के कुराहरू सकारात्मक रूपमा आए, अब यहाँहरू शब्दसँग खेल्ने मान्छेहरू के नयाँ कुराहरू, नयाँ गीतहरू, नयाँ रचनाहरू यो बेलामा आयो, के छ होमनाथजी समग्र यो लकडाउन अवधि?
यो लकडाउन अवधि विशेषतः पढ्ने र अलिअलि लेख्ने काममा व्यतीत भइरहेको छ। केही गीतहरू जुन पेन्डिङ अर्डर भनौँ न या पेन्डिङ रिक्वायरमेन्टहरू थियो सङ्गीतकारज्यूहरूको, गायकज्यूहरूको, त्यो लेखेर सकाएको छु। मैले यो अवधिमा करिब करिब 10-12 वटा, करिब करिब एक दर्जन गीतहरू लेखेँ। बाँकी समय चाहिँ बिजनेस बुक र लिटरेचरको बुकहरू पढ्दै बस्दै अनि बच्चाहरूसँग, परिवारसँग समय व्यतीत भइरहेछ।
अब यस अफकोर्स परिवारसँग समय व्यतीत गरिरहनु भएको छ, टाइम दिइरहनु भएको छ परिवारलाई, अब गीत सङ्गीतलाई पनि एउटा जस यो टाइमलाई चाहिँ राम्ररी उपयोग चाहिँ भएको छ। त्यसो भए हामीले यसलाई यसरी बुझ्दाखेरि हुन्छ होमनाथजी।
समय पूर्ण रूपमा उपयोग भएको छ। अब धेरै चाहिँ अब परिवारसँग यसरी कहिले पनि बस्न पाइएको थिएन। दसैँको छुट्टी अथवा चाडबाडको छुट्टीमा पनि हतार हतार प्रिपरेसन गर्नुपर्ने अनि यता जानुपर्ने उता जानुपर्ने थियो। त्यो एउटा आफैमा सुखद पक्ष छ भनेदेखि अरू क्रिएटिभ कुराहरू पनि ढुक्कसँग गर्न पाइएको छ। हामी त्यसैमा सर्जकहरू खुसी हुने कुरा नै हो र अझै प्रोडक्टिभ भएको भएर हामी एकदमै खुसी छौँ।
That's very nice. र अब यो सिचुएसनमा हाम्रा तमाम दर्शक महानुभाव जसले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ होमनाथजी?
अब अहिले धेरै हामी आम्दानीमा छटपटिएर बस्छौँ, हुन त स्वाभाविक कुराहरू पनि हो र अहिले चाहिँ आम्दानी भन्दा पनि सुरक्षालाई ध्यान दिनुपर्ने समय आएको छ। संसारले नै सबैले आफ्नो र आफ्नो देशको, आफ्नो परिवारको सुरक्षालाई पहिलो स्थानमा राखेको भएर सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि सुरक्षित रहेर आफ्ना सुरक्षाको घेरामा गर्न सकिने कार्यहरू चाहिँ निश्चिन्त भएर गर्न म आग्रह गर्न चाहन्छु। यस बिचमा पनि क्रिएटिभ कामहरू गर्न सकिन्छ, सृजनात्मक सल्लाह सुझाव दिन सकिन्छ र पछिको योजनाहरू बनाएर बस्न सकिन्छ र त्यसमै सृजनशील भएर बस्न म आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु, हामीलाई समय दिनुभएकोमा होमनाथजी, thank you.
हजुर, thank you so much Janata television and सम्पूर्ण टिमलाई शुभकामना र thank you भन्न चाहन्छु।
यस, धन्यवाद। र हामीसँग हुनुहुन्थ्यो होमनाथ न्यौपाने, सुप्रसिद्ध गीतकार, लेडिज एन्ड जेन्टलमेन। र यस, हामी यसै गरी नै कुराकानी गरिरहेका छौँ सेलिब्रिटिजहरूसँग र उहाँको जुन लकडाउन अवधि कसरी बितिरहेका छन्। So try to be productive, अलिकति आफूलाई उत्पादनशील जुन कर्मतिर अग्रसर गराउनुहोस्, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई पनि एउटा पोजिटिभ भाइब चाहिँ आउँछ। हामीसँग गेस्ट हुनुहुन्छ जो चाहिँ हामीले एकदमै त्यो फिजिकल डिस्टेन्सलाई मेन्टेन गरेर कुराकानी गरिरहेका छौँ, एज you know that. र उहाँको लकडाउन कसरी बितिरहेको छ अथवा भनौँ भर्चुअली कुराकानी गरिरहेका छौँ लेडिज एन्ड जेन्टलमेन। र हामीसँग हुनुहुन्छ, टकिङ अबाउट हिम, धेरै नै आयाम छ उहाँको व्यक्तित्वसँग जोडिएको। First, a very popular media person, त्यसपछि म्युजिक भिडियो डिरेक्टर एन्ड त्यसपछि एक्टर, एड मेकर र अब अहिले पपुलरली हुन्छ नि एकदमै सबैले popularly known reality show host र यो सबै कुराहरू छन्। अझ अझ धेरै कुराहरू छन् त्यो बिचमा, तर यति कुरा चाहिँ मलाई थाहा छ। And on the top of that, the very good brother of mine, ladies and gentlemen, please welcome Mister Asif Shah. Asif दाई, welcome.
Thank you, Vivek. Thank you very much.
अब यो सबै व्यक्तित्वलाई जोड्दाखेरि चाहिँ the profession that you love हुन्छ नि, तपाईँलाई मनपर्ने प्रोफेसन चाहिँ कुन हो? यो सबै कुराहरू अब मैले भने एक्टर, मोडल होइन, अब गर्न केही बाँकी छ आसिफ दाई? सकिएन र सबै त्यो जति पनि बक्सेसहरू छ सबै टिक लागिसक्यो भने अब केही बाँकी छ जस्तो लागेन मलाई।
यस्तो छ, what you love भनेर सोध्यो नि, I love media होइन।
यस.
अनि मैले जे कामहरू गरिरहेको छु त्यो मिडियासँग नै सम्बन्धित छ। सो भनेको मतलब it's a different branch of a same tree. I am not hopping on different trees, but I am on a same tree with different branches. भनेको मतलब मैले काम गरेको कामहरू एकअर्कासँग सम्बन्धित छ र एकअर्काको परिपूरक छ। सो Basically मैले भोइस ओभर गरौँ या गीत गाउँ या एक्टिङ गरौँ या फिल्म बनाऊँ या स्क्रिप्ट लेखौँ या एड बनाऊँ या होस्ट नै गरौँ, for that matter, it's all interlinked, interconnected.
Wow.
So I love being in media, man. अनि त्यही हो।
Yes, that's how it is. र त्यही भएर चाहिँ संसारकर्मीलाई बोल्नको लागि चाहिँ केही गर्नु सिकाउनु पर्दैन। र हामीले जसले चाहिँ मिडिया सुरु गर्दाखेरि चाहिँ आसिफ दाईहरू फ्रन्ट लाइनमा हुनुहुन्थ्यो, उहाँहरूसँग हामीले सिकेर अगाडि बढिरहेछौँ र अहिले पनि केही न केही धेरै कुराहरू सिक्दैछौँ तपाईँसँग र यो सिक्ने अवसर चाहिँ हामीलाई पाइरहोस् आसिफ दाई, that's for sure. Alright, अब कुरा गरौँ। अब अहिले त पवित्र महिनामा हुनुहुन्छ, सबभन्दा पहिला त रमजान मुबारक यहाँलाई। र यो लकडाउनको अवधिमा यो समय चाहिँ कसरी बितिरहेछ दाइ?
Thank you very much.
के के कुराहरू पोजिटिभ रूपमा आइरहेका छन्, के के कुरा सकारात्मक भइरहेछन्?
अब यस्तो छ, अफकोर्स लकडाउनले देशमा मात्रै होइन सारा विश्वलाई नै असर पारेको छ, त्यो त अब भइ नै हाल्यो। तर अन पोजिटिभ नोट धेरै कुराहरू घर बसेर आफ्नो बारेमा भनौँ न एक्सरे भइरहेछ, डायग्नोसिस भइरहेछ भनौँ न, के के रोग म भित्र थियो, के के मैले गर्नुपर्ने थियो, के के मैले गरिनँ, अनि के के मेरा गल्तीहरू थिए विगतमा जुन अब मैले सच्याउँदै लानुपर्छ भनेर। Because ample of time थियो नि त घरमा बसेर, उठ्यो सुत्यो, फेरि खालि दिमाग चलायो, फेरि फिल्म हेऱ्यो, कति फिल्म होइन, कति फेसबुक चलाउनु, दिमाग त चलिरहेको छ नि त। सो चल्दाखेरि के त मैले काम गरेको कामहरू के के मिस्टेक भयो, के के मैले गरेँ भन्ने कुराहरू भइसकेपछि धेरै चिजहरू आफ्नो कमजोरीहरू मैले आफैले पत्ता लगाएको छु। सो आगामी दिनमा त्यो चिजहरू सुधार्ने कोसिस गर्नेछु। साथसाथै रमजान सुरु भयो, आज रमजानको पनि 18औँ दिन हो।
हजुर,
अहिले पनि म भोकै छु, बेलुका अहिले अब 7 बजीतिर मात्र खाइन्छ, करिब 7 बजीको टाइममा।
आज कति बजे इफ्तियार यो टाइम दाइ?
इफ्तारीको टाइम आज 6 बजेर 46 मिनट समथिङमा छ।
ए ओके, हजुर हजुर,
अनि यो टाइममा चाहिँ स्पिरिचुअली पनि कनेक्ट हुन पाइरहेको छु मैले धेरै कुराहरू।
एक्ज्याक्टली ट्रु।
भनौँ न, सुगमले पनि भन्थ्यो मलाई, होइन दाजु मलाई थाहा छ दाजु पनि स्पिरिचुअली एकदम लिङ्क भइरहेछ, कनेक्ट भइरहेछ, म पनि त्यही फिल गरिरहेको छु भन्थ्यो सुगमले पनि। अनि त्यस्तै त्यस्तै फिल भइरहेछ मलाई कति चिजहरू हुन्छ नि आफू। अनि जति यो चिजहरू फिल हुँदै गयो त्यति ह्याप्पी, त्यति खुसी, त्यति हलुका, त्यति लाइट फिल हुँदै गइरहेछ कि अहिले।
राइट, अब एउटा कुरा चाहिँ एक्स्ट्रा प्रश्न चाहिँ के छ भने अब यो बिचको दौरानमा यो टाइममा चाहिँ G21 प्रोडक्सनका दुईजना प्रमुख व्यक्तित्वहरू घरमै हुनुहुन्छ, that is Asif Shah and Asim Shah, होइन? अब 2 रुपैयाँले एउटा धेरै नै राम्रो तहल्का मचायो, नेपाली दर्शक महानुभावहरूले धेरै राम्रो रुचाउनु भयो। अब त्यसको सिक्वेलको कुराहरू आइरहेको थियो, चर्चा चलिरहेको थियो, त्यसबारे पनि केही कुराहरू भयो दाजुभाइको बिचमा, स्क्रिप्टको केही कामहरू भयो अथवा केही त्यस्तो त्यो ड्राफ्टहरू केही आयो?
होइन, अहिले यो दौरानमा हामीले हाम्रो G21 digital मार्फतको पहिलो सिरिज सलाई लेखेर सकायौँ। सलाई चाहिँ ग्याङ्स्टर सिरिज हो। हामीले एउटा ग्याङ्स्टरको लभ पऱ्यो भने कस्तो हुन्छ होला त भनेर केही काल्पनिक पात्रहरूलाई बनाएर सलाई नाम गरेको एउटा सिरिज लेखेर सकाएको छौँ 9 एपिसोडको। अनि त्यो अब लकडाउन पछि हामी सुट गर्नेछौँ। त्यसै गरी इन्स्टाको फोटोलाई पनि सिरिजमा बनाउने कि भनेर हामी त्यसमा वर्कआउट गरिरहेछौँ। र साथसाथै डामाडोल भन्ने फिल्मको फर्स्ट ड्राफ्ट स्क्रिप्ट हामीले लेखेर सकायौँ। धेरै प्रोडक्टिभ कामहरू गऱ्यौँ। घरमै बसेर हामीले एडिटको कामहरू सकायौँ, एडको एडिटहरू पनि घरमै बसेर गऱ्यौँ, कामहरू गरिरहेछौँ, प्रोडक्टिभ कामहरू। तर अब नर्मल डेज जतिको कामहरू चाहिँ भइरहेको छैन, तैपनि जति गरिरहेछौँ I think it's more than enough for a lockdown period.
Yes, so that's how it is. र अब तमाम आदरणीय दर्शक महानुभावहरू जसले हामीलाई हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा, उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ आसिफ दाई यो सिचुएसनमा?
मेसेज चाहिँ के दिन चाहन्छु भने, हेर्नुहोस्, तपाईँ यो हेर्दै हुनुहुन्छ भने के एउटा कुरा चाहिँ याद गर्नुहोस् भने हामीलाई कसैले आएर सिकाउनेवाला छैन, भन्नेवाला छैन। हाम्रो आफैमा चेतना चाहिँ हुनुपर्छ है यो लकडाउन पिरियडमा। ह्या भनेर हेलचेक्राइ नगर्नु होला, हेलचेक्राइले नै बिग्रिने हो सबै काम। त्यसैले हेलचेक्राइ नगर्नुहोस्, सोसल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुहोस्। अझ आज त झन् एकै दिनमा 56वटा केस नयाँ देखियो, मतलब हामीले अझै बढी कडाइका साथ लकडाउनको पालना, सोसल डिस्टेन्सिङको पालना गर्नुपर्ने आवश्यकता देखिएको छ। घरमै बसौँ, परिवारसँगै रहौँ। तपाईँ आफू मात्रै हुनुहुन्न, तपाईँको घर परिवारको सदस्य पनि छ। तपाईँ यदि लकडाउनलाई तोड्नुहुन्छ भने तपाईँको घरको परिवारको अरू सदस्यको पनि जीवन खतरामा पार्दै हुनुहुन्छ। त्यसैले परिवारलाई माया गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, सोसल डिस्टेन्स मेन्टेन गर्नुहोस्, लकडाउनको पालना गर्नुहोस् प्लिज। अहिलेको आवश्यकता नै यही हो।
यस, र अब I won't let you go, तर दुई लाइन चाहिँ मेरो लागि पनि आसिफ दाई, दर्शक महानुभावको लागि पनि एनी अफ your song यदि मिल्छ भनेपछि रिक्वेस्टिङ।
मेरो अहिले पुरा भोकको अवस्थामा छु होइन, म हल्का गीत आवाज पनि निस्केला कि ननिस्केला जस्तो भइरहेको छ। एनिवे, मैले लेटेस्ट भर्खर मात्रै एउटा मेरो सिङ्गल ट्र्याक रिलिज गरेको थिएँ केही समय अगाडि, बाटो बिराएँ हजुर भन्ने त्यो गीत चाहिँ म गुनगुनाउने प्रयास गर्छु। I'm not sure मेरो आवाज निस्किन्छ कि निस्किँदैन भनेर।
हस्।
बाटो बिराए हजुर आउन त आए नि साथ दिँदैन। आफ्नै लिरिक्स बिर्सेँ यार मैले, आफैले लेखेको लिरिक्स बिर्सेँ। यस्तो भोकको अवस्थामा यस्तो हुन्छ है के।
एनिवे, नो प्रब्लम, अब त्यही म्युजिक भिडियो हामी प्ले गर्छौँ। Thank you so much, हामीलाई टाइम दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much, thank you very much.
Yes, हामी कुराकानी गरिरहेका छौँ विभिन्न सेलिब्रिटिजहरूसँग, उहाँको लकडाउन कसरी बितिरहेको छ, के के कुराहरू प्रोडक्टिभ वेमा अगाडि गइरहेको छ, त्यो बारेमा कुराकानी भइरहेको छ। एन्ड यो भनिरहँदाखेरि हामी दिनानुदिन यो सङ्क्रमणहरू बढिरहेका छन् र थुप्रै हामीले देखिरहेछौँ यो नम्बरहरू इन्क्रिज भइरहेको। यस, तर अब यसले केही न केही कुराहरू हामीलाई मानसिक रूपमा इफेक्ट त गरेर आउँछ, तर अब अहिले चाहिँ हामीले गर्नुपर्ने कुरा भनेको आफू सुरक्षित रहेर आफ्नो परिवारलाई सुरक्षित बनाउने हो र आफू सुरक्षित हुनको लागि हामी घरमा बस्नु पर्यो, फिजिकल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, हामी अत्यावश्यक काम बाहेक बाहिर निस्किनु भएन। र यो लकडाउन अलिकति खुकुलो पार्यो भनेर हामीले जुन देखिरहेछौँ त्यो चाहिँ अत्यावश्यक सेवामा जानेको लागि मात्र हो भने जुन सरकारले भनिरहँदा पनि हामी अनावश्यक रूपमा बाहिर हिँड्ने घुम्ने कामहरू चाहिँ बन्द गरौँ, किनभने यदि हामीले यसरी अनावश्यक रूपमा बाहिर हिँड्ने गऱ्यो भने हामीले आफूलाई मात्र होइन आफ्नो परिवारलाई समेत जोखिममा पार्न सक्छौँ। सो यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुहोला, मनन गर्नुहोला। र यो सन्दर्भमा हामीलाई जसले फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ, हाम्रो पुलिस, सरसफाइ कर्मचारी, डाक्टर, नर्सहरू, उहाँलाई पनि हामी सेल्युट भन्न चाहन्छौँ, मिडियाकर्मीहरू र जे होस् जसरी कामहरू उहाँले गरिरहनु भएको छ फ्रन्ट लाइनमा बसेर, त्यो एकदमै सराहनीय छ र उहाँलाई सपोर्ट गर्नुहोस्, हामी यो नै भन्न चाहन्छौँ। जेन्टलमेन, हामी कुराकानी गरिरहेका छौँ, हाई फाइभ हेरिरहनु भएको छ र यो so every day you know that 5 to almost 6। र तपाईँ हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने पनि हाम्रो टेलिफोन नम्बर 4107006 नम्बर तपाईँहरूको लागि पनि हो र हामी इन बिट्विन सेलिब्रिटिजहरूसँग कुराकानी गरिरहेका छौँ र उहाँको लकडाउनको अवधिहरू कसरी बितिरहेका छन्, के के राम्रा कुराहरू भइरहेछन्, पोजिटिभली कसरी लिइरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ, त्यो बारेमा पनि हामी कुराकानी गरिरहेका छौँ लेन्जमेन। र यो हाम्रो हाई फाइभ चाहिँ हामी विशेष गरी लकडाउनमा बस्नुहुने तपाईँहरू पनि जो घरमा बसिरहनु भएको छ, लकडाउनको पूर्ण पालना गरिरहनु भएको छ र हाम्रो थुप्रै सेलेबहरू पनि उहाँसँग को कुराकानीहरूलाई हामी केन्द्रित गरिरहेका छौँ यो सोमा लाइभ प्रत्यक्ष। र यो सो तपाईँले जनता समाचारमा लगइन गऱ्यो भने तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, जुन रूपमा हुनुहुन्छ। ओके, र थिङ is अब अलिकति सिचुएसन बिस्तारै बिस्तारै अझ अझ भयावह हुने क्रममा छ। हामीले जुन त्यो नम्बरहरू इन्क्रिज भइरहेछ, जति नम्बर इन्क्रिज हुन्छ त्यति हामीले त्रासहरू देखिरहेछौँ र त्यो सोसल नेटवर्किङ साइट्सहरू हामीले खोलेर हेर्दाखेरि पनि त्यहाँ पनि थुप्रै किसिमका कुराहरू आइरहेका छन्। हामीले यो आफ्नो दोषहरू चाहिँ प्राय अरूलाई थोपर्ने कामहरू गरिरहेका छौँ र हामीले आफ्ना कुराहरूलाई अलिकति साइड गरेर अरूलाई थोपर्ने काम गरिरहेका छौँ। पहिला आफू सहज हुनुपर्छ, आफू सचेत रहनुपर्छ, अनि मात्रै हामीले यो दोष अरूलाई दिँदा राम्रो हुन्छ। यदि हामी घरमा बसिरहेछौँ, लकडाउनको राम्ररी पालना गरिरहेका छौँ, हामीले फिजिकल डिस्टेन्सलाई मेन्टेन गरिरहेका छौँ, अत्यावश्यक काम बाहेक हामी घरबाट बाहिर निस्केका छैनौँ र आफ्नो परिवारजनको सहयोग र उहाँहरूलाई हामीले राम्ररी केयर गरिरहेका छौँ भनेपछि त्यो हामीले यो दोष अरूलाई लगाउनै पर्दैन। आफ्नो सबैभन्दा पहिला कुरा भनेको आफूले सोच्ने कुरा हो र हामीलाई कसैले पनि केही सजेसन दिन आउँदैन, कसैले हामीलाई भन्दैन। सो आफूले आफ्नो ख्याल आफूले राख्ने बेला भएको छ र आफूलाई माया गर्ने बेला चाहिँ यो हो। र एक्चुअली फेरि रिपिट गर्न चाहन्छु, भन्नुभएको छ विश्वकै प्रसिद्ध सुप्रसिद्ध जुन उद्योगपति हुनुहुन्छ रतन टाटा, 2020 भनेको सर्भाइभल इयर हो लेडिज एन्ड जेन्टलमेन, रिमेम्बर यो सर्भाइभल इयर हो। यसमा चाहिँ हामी कसरी बाँच्ने र आफ्नो स्वजन, परिजन, समाज, देशलाई कसरी बचाउने हो, नाफा नोक्सान, घाटा, त्यो सबै कुराहरू हामी यदि ज्ञान रह्यो भने त्यसलाई हामीले विचार गरौँला, त्यसलाई हेरौँला। तर अहिले मोस्ट इम्पोर्टेन्ट कुरा भनेको आफ्नो स्वास्थ्यलाई केयर गर्ने हो, आफ्नो परिवारजनलाई केयर गर्ने बेला यो एकदमै इम्पोर्टेन्ट बेलामा हामीले ध्यान दिनुपर्ने हुन्छ लेडिज एन्ड जेन्टलमेन। अलराइट, सो हामी कुराकानी गर्ने क्रममा छौँ लेडिज एन्ड जेन्टलमेन र हामीसँग आर्टिस्टहरू हुनुहुन्छ, उहाँसँग लकडाउनसँग सम्बन्धित कुराकानीहरू भइरहेको छ र उहाँले यो बेलामा यो बिचमा के प्रोडक्टिभ कुराहरू गर्नुभयो, के कुराहरू पोजिटिभ रूपमा आयो र सिरियसली भन्दाखेरि धेरैले यो टाइमलाई चाहिँ एकदमै एउटा सुनौलो अवसरको रूपमा पनि लिनु भएको छ र हामी सबैले लिनु पनि पर्छ, किनभने यो टाइम अलिकति केही कठिन होला, तर यो बेलामा चाहिँ हामीले धेरै कुरा हामीलाई सिकाएको छ लकडाउनले। हामीले परिवारको नजिक बनाएको छ, हामीलाई परिवारसँग साथ बस्नको लागि सिकाएको छ, परिवारलाई एकअर्कालाई सपोर्ट गर्नको लागि सिकाएको छ र के नयाँ कुराहरू सोच्नको लागि, के प्लान गर्नको लागि हामीलाई यसले एउटा काइन्ड अफ एउटा हौसला पनि प्रदान गरेको छ। किनभने अब यसपछिको सिचुएसन चाहिँ के हुन्छ त्यसको लागि पनि हामीले एउटा काइन्ड अफ एउटा सानो ड्राफ्ट, एउटा केही खाका, एउटा केही प्लानिङ चाहिँ गरेर राख्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामी जुन जुन टाइम छ त्यो टाइममा चाहिँ परिवारसँग, अब घरमा सानो सानो नानीहरू छन् भने उनीहरूलाई टाइम दिने, उनीहरूसँग खेल्ने, घरको काममा सघाइदिने, आफ्नो एल्डर्सलाई सबभन्दा बढी केयर गर्ने, उहाँलाई के कुराहरू इन्ट्रेस्ट छ त्यसमा बढी ध्यान दिने, हाँस्ने, खुसी रहने र यो यदि हामीले गर्न सक्यौँ भनेपछि हामीले कुनै पनि पेन्डामिकलाई र कुनै पनि महामारीलाई हामी जित्न सक्छौँ। That's for sure. Alright, र अब भने पालो भएको छ एकजना अर्को हामीसँग आर्टिस्ट हुनुहुन्छ र उहाँको थुप्रै सुमधुर गीत सङ्गीतहरू छन् जसले नेपाली म्युजिक फ्रेटर्निटीमा थुप्रै राम्रा मिठा गीतहरू उहाँले दिनुभएको छ। Ladies and gentlemen, please welcome, we have Mister Rabi Bajracharya. Raviji, यहाँलाई स्वागत छ।
हेलो, नमस्ते।
आराम हुनुहुन्छ रविजी?
अँ, ठिकै छ। अब यस्तै बेलामा है, घरमै अब बसी बसाइ छ यस्तै।
ओके, अब यो लकडाउनको बेलामा घरमै बसिरहनु भएको छ। अब हामी मिडिया क्रिएटिभ फिल्डमा लाग्ने मान्छेहरू चाहिँ क्रिएसन बिना अथवा जुनसुकै सिचुएसन भए पनि हामीलाई त्यो एउटा प्रोडक्टिभ अथवा कुनै न कुनै क्रिएटिभिटीले चाहिँ त्यो लिड गरेर हुन्छ। सो यो बिचमा चाहिँ के के कुराहरू प्रोडक्टिभ वेमा आयो, पोजिटिभ भयो, के कुरा राम्रो भयो रविजी?
हजुर। अब मलाई यो विषयमा त खास अब कस्तो भन्दाखेरि यो अलिकति यो जस्तो यो डक्टरहरूले अलिक प्राय कुरा जानिने कुराहरू भएकोले मलाई खास त्यति यो विषयमा आइडिया चाहिँ छैन होइन। अब जस्तो सिचुएसन छ त्यसको भोगाइमा बसिरहेको जस्तो लागिरहेछ कि यो
गीत सङ्गीतहरू के नयाँहरू ट्युन भयो, गिटारमा केही लेख्नुभयो, त्यस्तो केही भयो यो दौरानमा?
होइन। अँ, मैले बनाएको छु गीतहरू त अब होइन। अब मेरो अस्ति एउटा मेरो साथीहरू जो पनि मेरो अब लाइफमा मसँग अलिकति क्लोज भएर बितेको साथीहरू हुन्छन् नि जस्तो होइन, मरिसकेको जस्तो होइन। अब जस्तो त्यसमा एक दुईजना म्युजिसियन्सहरू पनि छन् होइन, जस्तो अरू पुराना साथीहरू पनि छन्, तिनीहरूको लागि मैले एउटा अस्ति गीत बनाएको थिएँ अनि छोडी गयो कहाँ कहाँ भनेर होइन।
हजुर,
त्यो एउटा गीत चाहिँ म तपाईँलाई सुनाउँछु ल।
हस्, प्लिज प्लिज.
छोडी गयो कहाँ कहाँ तिमी मलाई एक्लो यहाँ सम्झनाको त्यो भुमरीमा। नाता अटुट थियो, चोखो निसात थियो, हल्लामा गुन्जिने मैदान त्यो शान्त भो। क्षन्ती बिलाए पल्ती बितेछन्, समयको घेरामा कतै हराएछन्। साथी तिम्रो या आँसुमा छ साथ, आकाश हेरी गर्छु हाम्रा अधुरा बात। छोडी गयो कहाँ कहाँ तिमी मलाई एक्लो यहाँ सम्झनाको त्यो भुमरीमा, हो सम्झनाको त्यो भुमरीमा।
Wow, that is something special Raviji.
Thank you.
एकदमै मिठो यो गीत यहाँले हामीलाई गाएर सुनाउनु भयो र हामीसँग समय एकदमै कम छ।
हजुर
धन्यवाद, हामीसँग कुराकानी गरिदिनु भयो, हामीलाई यो मिठो गीत सुनाइदिनु भएको, हामीलाई टाइम दिनुभएको रविजी, धेरै धन्यवाद यहाँलाई।
हजुर हजुर, एकदम एकदम तपाईँलाई एकदम धन्यवाद छ। हजुर, एकदम thank you, thank you.
Thank you. Alright, so ladies and gentlemen, हामीसँग हुनुहुन्थ्यो रवि बज्राचार्य। एन्ड यस, अब भने पालो भएको छ कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। It's time to wrap up the show, ladies and gentlemen. So we'll catch you tomorrow with lots of flying colors. Until then, stay home, stay safe and stay peace. So आजको लागि entire cast and crew high फाइभबाट बिदा हुन चाहन्छ। नमस्ते and do take care of yourself. Thank you.